नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले मिठो तामाको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सुरु गरौँ है त। मैले चाहिँ तामालाई तिनवटा तामा लिएको छु। हजुरहरूले कलिलो कलिलो अब मैले चाहिँ काट्नलाई सुरु गरिराखेको छु। मैले चाहिँ उसिन्नुको लागि ठुल्ठुलै पिस गरेर काटेको छु। सुरुमा चाहिँ तामालाई चाहिँ उसिन्नुपर्छ, त्यस कारणले मैले चाहिँ ठुल्ठुलै पारेर काटेर लिएको छु। अब काटी पनि सकेको छु, हेर्नुहोस् त, ठुल्ठुलै पिस पारेको छु। तामालाई चाहिँ अब मैले कराईमा राख्दैछु। पहिला चाहिँ उसिन्नुपर्छ। ग्यासमाथि बसाइसकेँ। कलिलो खालको लिएको छु, त्यस पछाडि पानी लगाएको छु। यसलाई चाहिँ उसिनेर पकाउँदा चाहिँ मिठो हुन्छ। कलिलो खालको तामा हो यो चाहिँ, मिट्टी खालको तामा। मैले खरानी लिएको छु थोरै, एक चम्चा दुई चम्चा जति। हजुरहरू चाहिँ खरानी छैन भने बेसार पनि लिन सक्नुहुन्छ। मैले चाहिँ खरानी घरमा भएकोले गर्दा खरानी लगाएको हो। खरानी लगाउँदाखेरि चाहिँ यसको तितोपन जान्छ, मिठो पनि हुन्छ। तितो खालको तामा छ भने। अब छोपेर यसलाई चाहिँ मैले एकछिन पकाउनु पर्छ, 10 मिनट जति पकाउनु पर्छ। हेर्नुहोस् त, अब कलर चेन्ज भइसक्यो तामाको। अब मैले कराईबाट निकाल्दैछु तामालाई। हेर्नुहोस् त, अब पखाल्नुपर्छ यसलाई चाहिँ पानीले मजाले, दुई तिन पानी पखाल्नुपर्छ मजाले। कलरै चेन्ज भइसकेको छ। मैले अरू केही लगाएको छुइनँ। अहिले सुरुमा चाहिँ खरानी मात्रै लगाएर उसिनेको हो। पखालिसकेको छु। अब दुई तिन पानी पखाल्छु। हेर्नुहोस् त, उसिन्दा उसिन्दै नै यो अब वरिपरि पाकिसकेको छ। मैले चाहिँ निकै बेर नै उसिनेको हो, 10 मिनट उसिनेको। ल हेर्नुहोस् त, पानीबाट मैले तर्काइसकेको, झिकेर तर्काइसकेँ चाल्नीमा। अब यसलाई चाहिँ मैले आफूलाई कस्तो खालको सेप मनपर्छ त्यही अनुसार काट्नु होला। मैले चाहिँ लामो लामो पारेर काटेको छु, लामो लामो पारेर। हेर्नुहोस् त, पाक्नु लागिसकेको छ। अब धेरै बेर पकाउनु पनि पर्दैन यसलाई, तामालाई। हो हेर्नुहोस् त, आफूलाई जस्तो सेप मनपर्छ त्यही अनुसार काट्नु होला। मैले काटिसकेको छु, तयार पारिसकेको छु। काटेर प्लेटमा लगाउँदैछु। हेर्नुहोस् त, काटेर रेडी भइसक्यो। कराई बसाइसकेको छु। अब मैले चाहिँ यहाँ तोरीको तेल लगाउँदैछु। तेल चाहिँ अलि निकै नै लगाउनु पर्छ तामाको तरकारीलाई। मैले 5 फुरन फुर्याएको यो चाहिँ, हेर्नुहोस् त, हो 5 फुरन हो यो चाहिँ। अब रातो रातो भइसकेको छ। त्यस पछाडि तेजपत्ता दुईवटा लगाएको छु। त्यस पछाडि लामो गरेर काटेको प्याज एउटा लगाएको छु। मजाले यसलाई एकछिन चाहिँ फ्राई गर्नुपर्छ प्याजलाई, धेरै बेर गर्नु पर्दैन। हेर्नुहोस् त, तामाको सिजन छ अहिले, हजुरहरू पनि पकाएर खानुहोला। त्यस पछाडि बेसार लगाएँ एक चम्चा। अब चाहिँ एकछिन तेलमा मिक्स गर्छु।
पनि दिन्छ।